आओ चलें, लिख देते हैं ड्रामा के अविनाशी पन्नों पर भगवान से मिलन का अनुभव, जिसके लिए मैंने 63 जन्मों तक तपस्या की, पूजा पाठ किए, तीर्थ व्रत किए। अब उस परम पिता परमात्मा का धरती पर अवतरण हो चुका है। उसने खुद मुझे ढूंढ लिया है। वे स्वयं मेरा आह्वान कर रहे हैं। अब तो यह देह, देह के संबंध, पदार्थ सब फीके लगने लगे हैं। इस रंग बिरंगी दुनिया से बुद्धि निकल चुकी है। इन सब से वैराग्य आ चुका है। दिखाई दे रहा है तो वह मीठा वदन, जहां मेरा बाबा फरिश्ते रूप में मेरा इंतजार कर रहा है। मैं आत्मा कितनी भाग्यवान हूं जिसका इंतजार सारी दुनिया कर रही है, वो मुझे बुला रहा है। आओ बच्चे, आओ, मैं आपके इंतजार में हूं। ये संगम युग की कैसी अनमोल घड़ियां हैं। भगवान मेरे इंतजार में तैयार हो जाएं प्रभु मिलन के लिए, तैयार हो जाएं उस प्यारे अलौकिक एहसास के लिए। इमर्ज कर लें अपने फरिश्ते रूप को। और उड़ चले इस लाइट के शरीर में बैठकर अपने प्यारे पिता से मिलन मनाने के लिए। महसूस करें, मैं फरिश्ता पहुंच गया हूं एक अलौकिक दुनिया में, प्रकाश के लोक में, जहां चारों तरफ श्वेत काया वाले फरिश्ते दिखाई दे रहे हैं। वहीं सामने एक अत्यंत तेज प्रकाशवान दिव्य फरिश्ता बैठा है, जो बड़े प्यार से मेरी तरफ देखकर मुस्कुरा रहा है। मुझे भी उस तेज प्रकाश वाले फरिश्ते की ओर बहुत ही कशिश का एहसास हो रहा है और मैं फरिश्ता जा पहुंचा उस तेजोमय फरिश्ते के सामने।
मस्तक से, आंखों से स्नेह की, शक्ति की किरणों की धारा बह रही है। मैं आत्मा उस स्नेह की, शांति की किरणों को अपने अंदर समाता महसूस कर रही हूँ। देखते ही देखते ऊपर से एक दिव्य ज्योति का आगमन हुआ और वह उस फरिश्ते के मस्तक में समा गई। अब तो एक गहरी शांति वातावरण में फैल गई। उस फरिश्ते के चारों ओर एक लाइट का ऑरा बन गया। और उनसे वो लाइट, वो शक्ति लहरों के समान पूरे वतन में फैलने लगी। सब तरफ के वाइब्रेशंस बहुत ही शक्तिशाली बन गए हैं। मैं आत्मा भी शांति की उच्चतम स्टेज में स्थित हूँ। कुछ ही सेकंड में मुझे एहसास हो गया कि मैं तो भगवान के सामने खड़ी हूँ। ये तो मेरा प्यारा बाबा है, इनके साथ तो मेरे सर्व संबंध हैं। मुझ आत्मा के सच्चे सच्चे माता पिता, मेरे बंधु सखा, सब कुछ तो यही है। बाबा के मस्तक से निकलता शक्तिशाली प्रकाश मेरे मस्तक में भी समा रहा है। और साथ ही चारों तरफ फैला शांति का वातावरण। मैं फरिश्ता अपने अंदर अपार शक्ति का अनुभव कर रहा हूँ। बाबा के मुख की ये मीठी मुस्कान, ये रूहानी प्यार, आज तो मेरे जन्मों जन्मों के पुण्य जाग गए हैं। ऐसा लग रहा है जैसे मेरे सारे पाप कट गए हैं। मैं महसूस कर रहा हूँ एकदम हल्कापन, शांत मन। महसूस कर रहा हूँ अपने अंदर गहन शांति। इतना प्यारा एहसास जीवन में पहली बार अनुभव कर रहा हूँ।
सामने, संसार की सर्वोच्च सत्ता के सामने। ये कोई सपना नहीं, ये कोई कल्पना नहीं है। आज मैं सच में भगवान से अव्यक्त रूप में मिलन मना रहा हूँ। मेरा कितना ऊंचा भाग्य है, मेरे कितने जन्मों के पुण्य कर्म रहे होंगे जो आज मैं जीते जी अपने प्यारे पिता से मिलन मना रही हूँ। कल्प के सबसे सुंदर, सबसे अनमोल क्षण आज मैं अनुभव कर रही हूँ। मेरा बाबा, मेरा मीठा बाबा और मैं बाबा की। बैठे रहे बाबा के सामने और आनंद लें इन अनमोल घड़ियों का। प्यार का सागर बाबा अपना सारा प्यार आज मेरे ऊपर लुटा रहा है। मैं आत्मा भी प्रेम से भरपूर निर्मल गंगा बन गई हूँ, जिसमें अब कोई अशुद्धता नहीं, कोई विकारों रूपी मैल नहीं, कोई ईर्ष्या नहीं। सबके लिए प्रेम की भावना, सबका भला हो, सब सुखी हो जाएं, सबके दुख दूर हो जाएं। यही शुभ भावना, श्रेष्ठ भावना संसार की सर्व आत्माओं के लिए निकल रही है। इसी मंगल कामना के साथ बाबा से विदाई लें, लौट चलें वापस सृष्टि रंगमंच पर। सर्व आत्माओं को ये एहसास कराने के लिए वापस आ जाएं अपने स्थूल शरीर के अंदर और महसूस करें अपने प्रेम स्वरूप को। महसूस करें मुझसे निकलती हुई ये स्नेह भरी किरणें संसार की सर्व आत्माओं में जा रही हैं।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको श्रावण 24 गते आइतबार 8/8/2021 अव्यक्त महावाक्य छ र यो विशेष बाबाले मुरली चलाउनु भएको रिवाज छ 28/2/88। र आज बाबाले विशेष बताउनु भएको छ बच्चाहरूलाई। यसै त आज बाबाको अगाडि यो मुरली चलाउने बेलामा विदेशी बच्चाहरू धेरै छन् र जो विदेशमा रहेर पनि भारतको कल्चरबाट अलग रहेर पनि ब्राह्मण बनेपछि ब्राह्मण बच्चा भएर उनीहरूमा जो विशेषता बाबाको ज्ञानले, बाबाको प्यारले, हैन, बाबाको यादले जुन विशेषता भरिएका छन् ती विशेषताहरू बताउनु भएको छ। र जनरलीमा बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो भाषा रुझान सङ्कल्पको भाषा हो। र आज एउटा तरङ्ग वैज्ञानिकको साधनले आज देश विदेशमा रहेर कुनै पनि तरङ्ग छोड्छ भने यहाँ त्यही साधनले क्याच गर्न सक्छ र हामीले त्यसको फाइदा लिन्छौँ। त्यस्तै प्रकारले हाम्रो हरेक सङ्कल्प सूक्ष्म रूपमा चल्छ भने त्यो बाबाको पासमा पुग्छ, हैन। र यो सृष्टिमा पनि मन, वचन, कर्म र सङ्कल्पको तिनैको महत्त्व छ भन्नुहुन्छ बाबा। त्यो महान पनि हो, महत्त्व पनि छ, किनकि मनको काम हो सङ्कल्प गर्नु, सोच्नु, हैन। र मनमा सङ्कल्प जस्तो छ, जस्तो तरङ्ग विचार छ, त्यस्तै मानवको के हुन्छ, बोलीमा आउँछ। र बोली जस्तो हुन्छ त्यस्तै फेरि के हुन जान्छ, कर्म पनि हुन जान्छ। त्यही भएर बाबाले विशेष गरेर बच्चाहरूलाई हैन सङ्कल्पमा सकारात्मक सङ्कल्प चलाऊ, हैन, राम्रो सङ्कल्प चलाऊ, बाबासित रुझान गर, ज्ञानको सङ्कल्पै चलाऊ, हैन, आफू महान बन्ने कोही सङ्कल्प चलाऊ, ताकि हाम्रो बोली पनि त्यस्तै निस्कोस् र कर्म पनि त्यस्तै बनोस् र हामी महान बन्न सकौँ। जबसम्म मन, वचन, कर्म, सङ्कल्पले जो महान बन्दैन, हैन, उसको जीवनको महत्त्व पनि बढ्दैन। र यसको महत्त्वलाई बुझेर जसले महान सङ्कल्प गर्छ, महान कर्म गर्छ, हैन, बोलीमा जो महान छ त्यही नै सम्पन्न अवस्था बनिन्छ। र बाबा भन्नुहुन्छ त्यो बच्चा नै पुरुषार्थी बनेर अगाडि बढ्न सक्छ। र अहिलेको वर्तमान समयमा मन, वचन, कर्म, सङ्कल्पलाई हामीले हैन अति नै महान, स्वच्छ, पवित्र र शक्तिशाली बनाउने आवश्यक छ। र अर्को बाबा भन्नुहुन्छ सदा खुसीमा रह। बाबाले हिजो पनि भन्नुभयो, हैन, अरू कुरा केही रहन नसके पनि, गर्न नसके पनि खुसीमा रहन सिक। अब खुसीमा रहनको लागि के गर्ने त भन्दा अब सानो सानो कुरामा भित्र हाम्रो अवस्था खराब हुन्छ, चिडचिडापना आउँछ, हैन, सानो सानो कुरामा फिलिङ हुन्छ, हैन, अवस्था तलमाथि हुन्छ भने के हामी सदा खुसी रहन सक्छौँ त? त्यो खुसी को रहन्छ? जो निर्विघ्न रहन्छ। र विघ्न भनेको कुनै ठुला ठुला रोगले आक्रमण गर्ने, कुनै अब धनमा क्षति परेर मात्रै विघ्न आउने, कुनै परिवारमा कुनै मृत्यु भएर विघ्न आउने, हैन, अब बाढ आयो, तुफान आयो, भुइँचालो आयो, पहिरो गएर विघ्न आयो, त्यो मात्रै होइन, हाम्रो मनमा पनि ठुला ठुला भुइँचालो आउँछन्, ठुला ठुला बाढ आउँछन्। के का बाढ आउँछन्? व्यर्थ सङ्कल्पका बाढ आउँछन्, हैन। र अनि के हुन्छ? धेरै सङ्कल्प विकल्पको भुइँचालो आउँछ। त्यसले गर्दाखेरि के हुन्छ त फेरि, हैन, सारा खुसीलाई गायब गरिदिन्छ। त्यही भएर खुसीमा रहनको लागि निर्विघ्न अवस्था बनाऊ। मान कि सानो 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 कुराले मलाई विघ्न रूप नबनाओस्, मेरो अवस्थालाई तलमाथि नगरोस्, डिस्टर्ब नगरोस्, अथवा मैले सदैव आफ्नो प्राप्ति, हैन, बाबासितको प्राप्ति, यो जीवनको महानता, भविष्यको प्राप्ति, अहिलेको प्राप्ति सबै कुरालाई स्मृतिमा राखेर समय समयमा हामीले बाबासित सम्बन्ध जोड्नेको प्रयास गर्छौँ भने बाबासित कुराकानी गर्छौँ। बाबा बाबा भगवान बाबा, जसलाई सारा संसारले परमात्मा ईश्वर हे भगवान एक सेकेन्डको दर्शन दिनुहोस्, हामी मुक्ति पाउँछौँ, हाम्रो मुक्ति हुन्छ भनेर दर्शनको लागि तरस परिरहेका छन्, प्रयास छ। र त्यो भगवान हाम्रो बाबा दैनिक रूपमा मिठे बच्चे, प्यारे बच्चे भनेर पढाउनुहुन्छ। मुरली सुरु हुन्छ, हरेक दिन मुरली कसरी सुरु हुन्छ? मिठे बच्चे, हैन? लास्ट कसरी हुन्छ? मिठे मिठे सिकिलदीबाट सुरु हुन्छ, लास्ट सिद्धिन्छ। यो प्यार, यो पालना आज हर कोहीले प्राप्त गर्न सक्छ? मैले गरिरहेको छु भने अनि मलाई खुसी नभए कसलाई हुन्छ त? भने हामी यत्रो भगवानको प्यार पाल्न पाउने बच्चाहरू हरदम हर बखत खुसीमा रहन सक्दैनौँ भने दुनियाँ कसरी रहला? हाम्रो कर्तव्य के हो? आफू खुसीमा रहेर, आफू सुखी रहेर, आफूले ईश्वरीय आनन्द लिएर अरूलाई पनि दिने। त्यही भएर बाबा भन्नुहुन्छ सदा खुसी, सदा निर्विघ्न, सदा सम्पन्न, हैन, सम्पन्न, सम्पूर्ण, सन्तुष्ट बन। र बाबा भन्नुहुन्छ कहिलेकाहीँ बन्छन् पनि बच्चाहरू, अनुभव पनि गर्छन्, बाबासम्म पनि त्यो पुगेको हुन्छ, फेरि कहिलेकाहीँ भर्याङ्ग भुइँचालो जान्छ अथवा पहिरो जान्छ, अनि गरेको आनन्द, गरेको कमाइ सबै फेरि पहिराले लैदिन्छ। के को पहिरो जान्छ? सानो सानो कमजोरीहरू आउँछ, व्यर्थ सङ्कल्प आउँछ, अनि कति समय योग लगाएर ज्ञानलाई चिन्तन गरेर बनाएको अवस्था त एकैछिनमा पहिराले लयो। अब फेरि त्यही अवस्था बनाउनलाई कति समय लाग्छ? त्यो यो सबै के हो भन्दा मन जो छ नि कन्ट्रोल गर्न नसक्ने, मन कन्ट्रोल गर्न नसक्ने, सहन नसक्ने, समाउन नसक्ने भनेको के हो त? हाम्रो आन्तरिक अवस्था, योगको अवस्था, जुन योगबाट शक्ति आर्जन गर्नुपर्ने। ज्ञान त हामीले सुन्छौँ, धेरै ज्ञानी बन्यौँ, ज्ञानलाई मथेर जुन घिउ बनाउने हो, घिउले नै ताकत दिन्छ, मोही मात्रै खाएर त ताकत दिँदैन, हैन? मोहीले त कता कता रिएक्सन गर्छ, रुगा लाग्छ, खोकी लाग्छ, हैन? तर त्यसलाई भनौँ अब त्यही दुध मात्रै खाएर पनि हुँदैन, दुध त त्यही छ, घिउ त त्यही छ नि त, तर त्यसलाई विधिपूर्वक बनायो भने, विधिपूर्वक सेवन गरियो भने त्यसले हामीलाई के गर्छ त? शक्तिमा परिणत गर्छ। भने ज्ञान त हामीसित छ, तर ज्ञानलाई शक्तिको रूपमा परिणत गर्न जानेनौँ भने पनि हामीमा के आउँछ? कमजोरी आउँछ, ताकत आउँदैन। त्यही भएर सबैभन्दा ठुलो के रहेछ? आफ्नो अवस्था शक्तिशाली बनाउने। जहाँ अवस्था शक्तिशाली हुन्छ त्यहाँ हामी हर समय निर्विघ्न, सन्तुष्ट, खुसी, आनन्द र सबै कुराको सम्पन्नताको अनुभव गर्न सक्छौँ। त आज बाबाले विशेष बताउनु भएको छ डबल विदेशी ब्राह्मण बच्चाहरूका विशेषताहरू। ब्राह्मण बच्चा हैन, ब्राह्मण बच्चाका विशेषताहरू के के हुन् र विशेष गरेर जो डबल विदेशी भन्नुहुन्छ बाबा, फरेनरका बच्चाहरूमा पनि कति राम्रो विशेषता छ योगको, ज्ञानको, हैन, प्र्याक्टिकल प्रमाण, प्र्याक्टिकलमा अनुभूति गर्ने विशेषता हैन डबल विदेशी बच्चाहरूको छ। त आज भाग्य विधाता बाप दादाले आफ्ना श्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। हरेक बच्चाको भाग्य श्रेष्ठ त छ नै, तर त्यसमा नम्बरवार भने हुन्छन्, हैन त? हरेक ब्राह्मण बच्चाहरूको भाग्य श्रेष्ठ त सबैको छ बाबाको बच्चा बनेपछि, तर त्यसमा के हुन्छन्? नम्बरवार हुन्छन्। आज बाप दादाले सबै बच्चाहरूको दिलको उमंग उत्साहको दृढ संकल्प सुनिरहनु भएको थियो। संकल्पद्वारा जुन सबैले रुरिहान गरे त्यो बाप दादाको पासमा संकल्प गर्न साथ पुग्यो। हामीले मनमा के संकल्प गर्छौँ?
त्यो के हुन्छ? बाबाको पासमा पुगिहाल्छ, हैन? भक्ति मार्गमा पनि भन्छ नि, केही कुरा चढाउने पूजा गर्ने दिन आउनु बाँकी छ भने त्यो के हुन्छ? पहिले सङ्कल्प गरेर राख, उठाएर राख, अनि त्यो दिन लगेर चढाउ भन्छन् क्या, हो कि होइन? हामीले घरमा आज मैले यो गर्छु, सङ्कल्प गर्छु, आज मैले बाबालाई यो चढाउँछु भनेर त्यो ल्याएर सेन्टरमा आइपुगेन, सङ्कल्प गरेर बाबाको साथमा पुगेन। सङ्कल्प गर्ने बित्तिकै बाबाको पासमा पुग्यो, त्यो बाबाको पासमा पुगिसक्यो सङ्कल्प। अब त्यो उहाँबाट लिएर आइन्जेलमा अथवा त्यो एक हप्तापछि लैजान्छु भनेर सोचेँ कि 2 दिनपछि सोचेँ कि अहिले भर्खर सोचेँ कि अथवा घरबाट यहाँ आउँदा आउँदै मनमा चेन्ज भयो भने त्यो बाबाको पासमा पुगिसकेको कुरा पनि फेरि त्यहाँ बिचमा के हुन्छ, होइन? यति गर्छु भनेको यति चाहिँ भयो, यति फेरि पछि कुरा गरौँ भनेपछि बाबासित पुगिसकेको कुरा पनि फेरि के हुन्छ, गडबड हुन्छ, होइन? बाबा भन्छ सङ्कल्प गर्ने बित्तिकै बाबाको पासमा पुगिहाल्छ। सङ्कल्पको शक्ति वाणीको शक्तिभन्दा अति सूक्ष्म हुने भएको कारणले अति तीव्र गतिले चल्छ पनि र पुग्छ पनि। तीव्र गतिले चल्छ पनि र त्यो बाबाको पासमा पुग्छ पनि। रुरयानको भाषा हो नै सङ्कल्पको भाषा। वैज्ञानिकहरूले आवाजलाई क्याच गर्छन्, वैज्ञानिकको साधनले के गर्छन्? आवाजलाई क्याच गर्छन्। तर सङ्कल्पलाई क्याच गर्नको लागि सूक्ष्म साधन चाहिन्छ। बापदादाले हरेक बच्चाको सङ्कल्पको भाषा सदा सुन्नुहुन्छ, अर्थात् सङ्कल्प क्याच गर्नुहुन्छ, हैन? वैज्ञानिकले यस्तो साधनको आविष्कार गर्यो कि मान्छे बोलेको, हैन, यहाँबाट बोलेछ, अब हरेकको मोबाइलमा त्यो आवाज पुग्छ, क्याच नगरी पुग्छ त? पुग्दैन नि। यस्तो साधन बनायो। अब यहाँबाट मोबाइलमा दिएको छ, त्यो संसारमा पुगेको छ, त्यो कसरी पुग्यो त? तरङ्गले पुग्यो, हैन? यस्तो साधन बनाएको छ, साधनबाट छोड्छ, उहाँ गएर क्याच गर्छ। तर सङ्कल्पको भाषा, सङ्कल्पलाई सूक्ष्म, सङ्कल्पलाई क्याच गर्ने साधन वैज्ञानिकहरूसँग छ त? छैन। बाप दादाले के गर्नुहुन्छ? हरेक बच्चाको सङ्कल्पको भाषालाई क्याच गर्नुहुन्छ। यसको लागि बुद्धि अति सूक्ष्म, स्वच्छ र स्पष्ट हुन आवश्यक छ, अनि मात्रै बाप दादाको रुर्यानको अर्थ बुझ्न सकिन्छ। बाबाले त गर्नुहुन्छ, अब हामीले पनि त गर्न सक्नु पर्यो नि त। अब यस्तो समय आउँदैछ, यो मोबाइलले काम दिनेवाला छैन, टिभीले काम दिनेवाला छैन, कुनै पनि यो वैज्ञानिकको साधनले काम दिनेवाला छैन भने भगवानले दिएको तरङ्ग, भगवानले दिएको जुन हैन प्रभाव हो, सङ्कल्प हो हाम्रो लागि, त्यो क्याच गर्नको लागि हाम्रो बुद्धि कस्तो चाहियो त? कस्तो चाहियो, हैन? कचर पचर भयो भने क्याच हुन्छ, टचिङ हुन्छ? शक्तिशाली चाहियो र क्लियर चाहियो, स्वच्छ चाहियो, सफा चाहियो, निट एन्ड क्लिन भन्छ कि, निट एन्ड क्लिन, क्लिन छ र शक्तिशाली छ भने बाबाले हैन जो हामीलाई बच्चाहरूलाई हैन जति पनि कुराहरू जो हामीलाई दिनुहुन्छ आवश्यक छ बाबाको भाषाले त्यो हामीले बुझ्न सक्छौँ, अर्थात् सङ्कल्पको भाषालाई हामीले बुझ्न सकिन्छ। बापदादाको पासमा सबैको सन्तुष्ट वा सदा खुसी रहने, निर्विघ्न रहने, सदा बाबा समान बन्ने श्रेष्ठ सङ्कल्पहरू त पुगेका छन्। बापदादाले बच्चाहरूलाई सदा दृढ सङ्कल्पद्वारा सफलताको बधाई पनि दिइरहनु भएको छ, किनकि जहाँ दृढता हुन्छ त्यहाँ सफलता हुन्छ, हुन्छ नै। यो श्रेष्ठ भाग्यवान बन्ने निशानी। जहाँ दृढता हुन्छ त्यहाँ सफलता हुन्छ, त यो हो श्रेष्ठ भाग्यवान बन्नेको निशानी। सदा दृढता श्रेष्ठता होस्, सङ्कल्पमा पनि कमजोरी नहोस्, यसलाई भनिन्छ श्रेष्ठता। श्रेष्ठता केलाई भनिँदैछ?
संकल्पमा पनि कमजोरी नहोस्। बच्चाहरूको विशाल दिल देखेर बच्चाहरूलाई सदा विशाल दिल, विशाल बुद्धि, विशाल सेवा र विशाल संस्कारको लागि सदा विशाल भवको वरदान बापदादा, वरदाता बापदादाले दिइरहनु भएको छ। विशाल दिल अर्थात् बेहदको स्मृति स्वरूप, हैन? विशाल दिल बाबा भन्नुहुन्छ, विशाल सेवा, हैन, विशाल संस्कार बन्नुपर्छ अरे हाम्रो। किनकि विशाल बेहदको बाबाको बच्चाको दिल पनि के हुनु पर्यो? विशाल। सेवा पनि के हुनु पर्यो? विशाल। संस्कार हाम्रो स्वभाव पनि के हुनु पर्यो? सीमितमा हुनु भएन कि सीमितमा। विशाल भन्नुहुन्छ बाबाले, विशाल संस्कार। त्यसको लागि अब आवश्यकता छ नि त बच्चाहरूलाई त्यस्तो बनाउनको लागि या बच्चाहरूलाई बन्नको लागि बाबाले विशाल भवको वरदान दिइरहनु भएको छ। त बाबा भन्नुहुन्छ विशाल दिल अर्थात् बेहदको स्मृति स्वरूप, हरेक कुरामा बेहद अर्थात् विशाल। जहाँ बेहद हुन्छ त्यहाँ कुनै प्रकारको हदले आफूतिर आकर्षित गर्दैन। यसैलाई नै बाबा समान कर्मातीत फरिस्ता जीवन भनिन्छ। कर्मातीतको अर्थ नै हो सर्व प्रकारको हदको स्वभाव संस्कारबाट अतीत अर्थात् न्यारा। कर्मातीतको अर्थ के हो? हामी सबैले कर्मातीत बन्ने, हैन, सम्पूर्ण बन्ने लक्ष्य हो। हामी सबैले भन्छौँ कर्मातीत बन्ने हो। तर कर्मातीतको परिभाषा के हो? बाबाले भन्नुभयो सबै प्रकारको जो कमी कमजोरी छ नि, स्वभाव संस्कार, जो अहिलेसम्म मेरो त बानी नै यस्तै छ, मेरो त स्वभावै यस्तै छ, हाम्रो त चलनै यस्तै छ भन्ने कमजोरी त्यो पुरानोलाई हामीले अहिलेसम्म पनि त्याग्न सकेका छैनौँ, छोड्न सकेका छैनौँ, परिवर्तन गर्न सकेका छैनौँ। यो पुरानो स्वभाव संस्कारलाई यो सबैबाट न्यारा बन्नु, अतीत बन्नुलाई बाबा भन्नुहुन्छ कर्मातीत। यो हदको बन्धन हो। यो स्वभाव संस्कार पनि के हो? हद हो, बन्धन। बेहद हो, निर्बन्धन। त्यसैले सदा यही विधिले सिद्धि प्राप्त गरिरहेका छौ। सबैले स्वयंसँग जुन संकल्प गरेका छौ त्यो सदा अमर छ, अटल छ, अखण्ड छ, अर्थात् खण्डित हुनेवाला छैन। यस्तो संकल्प गरेका छौ नि। के भन्नुभयो बाबाले? विष्णु नि? कस्तो संकल्प गरेका? कस्तो छ संकल्प?
सदा अमर अटल अखण्ड।
बाबाले संकल्प त गरेका छौ, त्यो संकल्पमा के छ? अमर छ, अटल छ, अखण्ड छ, खण्डित हुनेवाला त छैन नि। सोध्नुभएको छ बाबाले, यस्तो संकल्प गरेका छौ नि, मधुबनको सिमानासम्मको मात्र संकल्प त होइन नि, सदा साथ रहन्छ नि। मधुबन गएपछि हामी कस्ता कस्ता संकल्प गर्छौँ, आहा अब घर गएर त के आर्दा हाम्रो नि, कस्तो भन्दा हाम्रो नि, होइन? अनि बाबा भन्छ मधुबनको सिमाना तल ओर्लिँदै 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 आएर ट्रेनमा चढ्दै चढ्दै दिल्ली आउनुपर्छ, होइन? दिल्लीबाट फेरि भैरव आइपुग्नुपर्छ। कहिले घर पुग्न, घर बाबा मधुबन सङ्कल्प सबै हराइयो। कहिले गएर छोराछोरीलाई भेटौँला, कहिले गएर मन परेको चिज पकाएर खाउँला, बाटा साह्रै गाह्रो भयो। मधुबनमा जो बाबासित सङ्कल्प गरेको छ, प्रतिज्ञा गरेको छौँ, बाबाको साथ साथमा यात्रा गर्ने, होइन? त्यो सबै कुरा के हुन्छ, मधुबनको सिमानामै आधा त घटिहाल्छ। त बाबा भन्नुहुन्छ मुरली त धेरै सुन्यौ, कति सुन्यौ मुरली? धेरै सुन्यौ। अब जे सुन्यौ त्यो गर्नु छ, किनकि यो साकार सृष्टिमा संकल्प, बोली र कर्म तिनैको महत्त्व छ। साकार सृष्टिमा के छ? संकल्प, बोली र कर्म तिनैको महत्त्व छ र तिनैमा नै महानता पनि छ। यसैलाई नै सम्पन्न अवस्था भनिन्छ। जे संकल्प गरे त्यही बोल्ने, हैन, जे बोले त्यो गर्ने। त बाबाले के भन्नुहुन्छ? समान हुनु पर्यो, संकल्प अनुसारको बोली हुनु पर्यो, बोली अनुसार जति बोल्यो त्यही गर्ने, बरु गर्ने धेरै बोल्ने कम, हैन। मान्छेको महत्त्व कहाँ घट्छ? जहाँ धेरै बोल्छ थोरै गर्छ। अनि संकल्पको उधेडबुन धेरै छ, फेरि गर्ने बेला छैन, त्यसको अवस्था त डामाडोल भइहाल्यो। राम्रै संकल्प पनि धेरै गर्यो भने त्यो राम्रो संकल्पले पनि तनाव पैदा गर्छ, हो कि होइन? त्यही भएर बाबाले हमेसा भन्छ, बाबा हुनुहुन्छ नि माथि जिम्मेवार, तिमीलाई किन धेरै तनाव लिनु पर्यो, किन धेरै संकल्प गर्नु पर्यो, होइन? राम्रै संकल्प। अब कसैले के भन्छ, अब बल्ल अब यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, ऊ पनि गरेकै छैन, गर्नु छ गर्नु छ गर्नु छ भने धेरै सोचेर झन् टेन्सनमा आउने। त्यो टेन्सन हुँदा हुँदै हुँदा हुँदै के हुन्छ, त्यसबाट डिप्रेसन हुन जान्छ फेरि, अनि दिमागले कामै गर्दैन। अनि बाबा बाबा भने न योग लाग्छ न, अनि फेरि मन पनि सुक्दै गयो, तन पनि सुक्दै गयो। यो सबै कारण के हो त भन्दा त्यही भएर संकल्प सोचाइ राम्रो गर्ने, थोरै गर्ने, हैन? राम्रो राम्रो गर्ने, बाबाले जे जे गर्नु त्यो गर्ने, थोरै गर्ने। बोल्ने पनि मिठो बोल्ने, थोरै बोल्ने, तर गर्ने धेरै। किनकि संकल्प कम गर्यो, बोली कम गर्यो भने बल्ल यहाँ शक्ति जम्मा हुन्छ। धेरै बोलेर पनि त शक्ति एनर्जी सिद्धिन्छ नि त, लस हुन्छ। धेरै बोल्नेको शक्ति सिद्धिन्छ, धेरै संकल्प गर्नेको पनि मनोबल हुँदै हुँदैन, अनि उसले गर्न कहाँ सक्छ? त्यही भएर संकल्प, बोली र कर्म तिनैको महत्त्व छ र यसैमा, यो तिनैमा महानता पनि छ। यसैलाई नै सम्पन्न अवस्था भनिन्छ। यो साकार सृष्टिमा नै पुरा नम्बर लिन अति आवश्यक छ। तिनैबाट पुरा नम्बर लिन अति आवश्यक छ। यदि कसैले सम्झन्छ संकल्प त मेरो धेरै श्रेष्ठ छ, तर कर्म र बोलीमा त छैन, अन्तर छ, अन्तर देखिन्छ। यसो भन्यो भने कसैले मान्छ? संकल्प राम्रो भएको कसैले मान्छ? संकल्प त राम्रो राम्रो छ भने बोलीमा त छैन, पक्का पक्का जे आयो त्यही बोल्यो, कन्ट्रोल खै त, परिवर्तन खै त? अनि संकल्प राम्रो भएको प्रमाण के हो त? बोलीबाट, कर्मबाट, हिँडाइबाट, चलाइबाट, उठाइ बसाइ, रहन सहन, खुवाई खुवाउने खाने तरिका, हरेक एक्टिभिटीमा देखिन्छ जसको संकल्प या सोचाइ श्रेष्ठ छ, महान छ, सुन्दर छ, विशाल छ, हैन? अनावश्यक छैन। राम्रो संकल्प भनेर पनि आवश्यकताभन्दा बाहिर गयो भने त त्यो पनि त जहर हुन्छ। आवश्यकभन्दा बाहिर गयो भने राम्रै संकल्प पनि के हुन्छ, त्यसले शक्ति दिँदैन, कमजोर बनाइदिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ संकल्प राम्रो छ तर बोली र कर्ममा अन्तर देखिन्छ भने कसले मान्छ? मान्छ कसैले? किनकि संकल्पको स्थूल दर्पण बोली हो, कर्म हो। भित्र राम्रो सोचाइ संकल्पको दर्पण के हो? बोली र कर्म हो। श्रेष्ठ संकल्पवालाको बोली स्वतः नै श्रेष्ठ हुन्छ। त्यसैले तिनै विशेषताले नम्बर 1 बनाउँछ। एउटा विशेषताले मात्रै नम्बर 1 बनिँदैन, तिनै विशेषता चाहियो। आज बापदादा डबल विदेशी बच्चाहरूलाई देखेर सदा बच्चाहरूको विशेषतामा हर्षित हुनुहुन्छ। त्यो विशेषता के हो? जसरी ब्रह्मा बाबाको श्रेष्ठ संकल्पद्वारा अथवा श्रेष्ठ संकल्पको आह्वानद्वारा दिव्य जन्म प्राप्त गरेका छौ र त्यही श्रेष्ठ संकल्पको विशेष रचना भएको कारणले आफ्नो संकल्पलाई श्रेष्ठ बनाउन विशेष अटेन्सनमा रहन्छौ। संकल्पमाथि अटेन्सन भएको कारणले कुनै पनि प्रकारको सूक्ष्म मायाको आक्रमणलाई चाँडै नै चिन्छौ। कतिलाई के हुन्छ, माया आएर प्रवेश गरिसकेछ, थाहै छैन, मलाई त आएको छैन माया, माया आइसक्यो, अनुहारबाट देखिसक्यो, मलाई त माया आएको छैन, संकल्पभित्र बसिसक्यो, थाहै हुँदैन। त बाबा भन्छ जब संकल्प श्रेष्ठ र राम्रो छ भने त्यो अटेन्सन छ भने जो सूक्ष्म सूक्ष्ममा जो मायाले आक्रमण गर्छ नि त्यसलाई पनि चाँडै नै चिन्न सक्छौ, परिवर्तन चिन्छौ र परिवर्तन गर्नको लागि, विजयी बन्नको लागि पुरुषार्थ गरेर चाँडै नै खतम गर्न सक्छौ, गर्छौ। संकल्प शक्तिलाई सदा शुद्ध बनाउने अटेन्सन पनि राम्रो हुन्छ। आफूलाई चेक गर्ने अभ्यास राम्रो हुन्छ। चेकिङको कारणले सानो गल्ती पनि महसुस गरेर बाबाको अगाडि वा निमित्त बनेका बच्चाहरूको अगाडि राख्नमा साफ दिल हुन्छन् र यो विधिले बुद्धिमा फोहोर पनि जम्मा हुँदैन। हैन, बाबाको अगाडि राख्ने, बाबाको अगाडि राख्ने भने के हो त? एक त बाबाको अगाडि सबै अमृत बेला राख्ने, त्यसपछि हैन या बेलुका सुत्ने बेलामा राख्ने र फेरि अमृत बेला रुरेहान गर्ने, शक्ति लिने र खतम गर्ने, फेरि त्यो पनि अर्को विधि निमित्तको अगाडि लगेर राख्ने, जसबाट धेरै हैन हामीले सावधानी, सम्झानी, समाधान गर्ने युक्तिहरू पनि पाउन सक्छौँ। धेरै जसोले साफ दिलले भन्न सङ्कोच गर्दैनन्। त्यसैले जहाँ स्वच्छता हुन्छ त्यहाँ दैवी गुण सजिलै धारण हुन्छ। दिव्य गुणको धारणा अर्थात् आह्वान गर्ने विधि हो नै स्वच्छता। यो विदेशीहरूको बाबाले विशेषता बताउनु भएको छ। विदेशीमा कमजोरी पनि राखिहाल्ने र राम्रो कुरा दिएको धारणा गर्न अपनाउनुमा पनि अपनाइहाल्ने, हैन। त्यही भएर विदेशी बच्चाहरू मधुबनमा हेर्नुहोस्, उनीहरू कहिले पनि च्याउ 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 बोले आउँदैन। हामी त योमा गए क्लासमा गए चाउ चाउ, उता गए चाउ चाउ, उता गए खाउँ खाउँ, किचनमा गए चाउ चाउ। त्यही भएर मधुबनमा विदेशीलाई किचन डाइनिङ छुट्टै बनाउनु पर्ने, किन यताका बच्चा धेरै चाउ चाउ गर्ने क्या। उता जानुहोस् त विदेशीको लाइनमा बोलेकै हुँदैन, आवाजै आउँदैन, एकदम साइलेन्स। बाबाको कोठामा उता गर्छ उता गर्छ उता ज्ञान छ, मैले देखेको कि अब जहाँ धेरै धेरै छन्, ग्रुप ग्रुप छन्, तर आवाज हिँड्दा पनि अलग्ग जस्तो कि भैँला पनि छोइन्छ कि भन्ने गरेर हिँड्छन्। अब हामी त फरिस्ता बन्ने, बाबा समान बन्ने, अब सम्पूर्ण बन्ने भन्यो, हिँडाइको ताल, बसाइको ताल, खुवाइको ताल, बोलाइको ताल, दुईटा आपसमा मिल्यो भने अनि खस्याखुसु खस्या कति आउने कुरो नभए मुरली चल्ने बेला खस्याखुसु आइहाल्छ अहिले। विदेशी बच्चाहरू हेर्नु त, त्यही भएर के हुन्छ भन्दा विशेषता हरेकको लिन पनि जान्नु पर्यो क्या, हामीले सिक्न जान्नु पर्यो होइन त। उनीहरू बाहिर भएर पनि हरेक कल्चरबाट बाहिर भएर पनि ज्ञान बुझेपछि कति छिटो परिवर्तन भए र हाम्रोमा त्यति छिटो परिवर्तन नआउनेको कारण के हो भन्दा हामीले के भयो त्यति ध्यान दिएनौँ क्या, अटेन्सन दिएनौँ। आफूलाई चेक गर्न र चेन्ज गर्नमा अटेन्सन कमी भयो
हाम्रो बच्चा यसो बोलेन भने रिसाउनु गर्थ्यो भन्छ नि त।
होइन। होइन, मिठो बोल्दैन बोल्दैन सुस्तरी मिठो पनि अलग्ग योगी भएर यसरी योग लगाएर दृष्टि दिँदै हिँड्ने। हेर न अब हामीले गएर है, अब हामी देख्यो नि त मधुबन जाँदा उनीहरूको सबै। त्यही भएर विदेशीहरूलाई अब बाबा मिलनमा को बेलामा पनि सबै अरू तल हुन्छ, माथि पाण्डव भवनमा ज्ञान सर विदेशीलाई लगेर राखिन्छ। किन? तल धेरै भिड हुन्छ, च्याउचाउ धेरै हुन्छ, विदेशी धेरै च्याउचाउ मन पराउँदैनन्। अब घुम्न जान गएर एक रात बस्छौँ भन्दा पनि धेरै हल्ला गरेर अनि एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर होइन सबैभन्दा ठुलो के रहेछ त आफूलाई चेकिङ र चेन्ज होइन। बाबा भन्नुहुन्छ जसरी भक्तिमा पनि जब लक्ष्मीलाई वा कुनै देवीलाई आह्वान गर्दा आह्वानको विधि स्वच्छता नै अपनाउँछन्। घर कुना काप्चाको फोहोर मैला फालेर लिपपोत गरेर चटक्क भाँडा कहिलेदेखिका रहेका माझेर गरेर फुलपाती फल फुल प्रसाद सजाएर अगरबत्ती बालेर बल्ल देवीको आह्वान गर्छ। अब हामी त आफै देवी, आफै देवी भन्ने कस्तो स्वच्छता हुनुपर्छ त होइन। भक्तिमा पनि लक्ष्मीलाई आह्वान गर्दा कति स्वच्छता अपनाउँछन्। त्यसैले यो स्वच्छताको श्रेष्ठ स्वभावले दैवी स्वभावलाई स्वतै आह्वान गर्छ। हामी देवता बन्ने हो नि, त देवता बन्नको लागि दैवी स्वभाव आह्वान गर्नु पर्यो। दैवी स्वभाव आह्वान गर्दा गर्दै पनि दैवी स्वभाव नआउने, आसुरी स्वभाव खुस्सै पसिहाल्ने। दैवी स्वभाव जति पसाउन खोजे पनि बसे बसे अब त देवता भयो, अब त राम्रो भयो भन्दाखेरि त कता कता खुस्स त राक्षस त पसिहाल्यो, त्यो आसुरी स्वभाव त पसिहाल्यो।
अनि त्यो काँडो देखियो, मुखबाट पकपक देखियो, आँखाबाट देखियो, निधारबाट देखियो, अनुहारबाट देखियो, हिँडाइबाट देखियो। रिस उठेको बेलाको हिँडाइ, कसैलाई रिस उठ्यो भने रिस उठ्ने बेलाको हिँडाइ, रिस उठ्ने बेलाको बोलाइ, रिस उठ्ने बेलाको हरेक कुरा के कस्तो कति फरक हुन्छ होइन। त्यही भएर बाबा भन्नुहुन्छ त्यो के पसेर भयो त नि, भित्र भूत पस्यो, राक्षस पस्यो। कहाँ देवी स्वभावलाई आह्वान गर्दा गर्दै दैवी स्वभाव आह्वान गर्न यत्रो पुरुषार्थ गर्नुपर्ने, त्यो त आसुरी स्वभाव आह्वान गर्न पुरुषार्थै गर्न नपर्ने, खुसुकै आइहाल्ने भनेपछि कस्ता भएका रहेछौँ त हामी। त्यही भएर बाबा भन्नुहुन्छ दैवी स्वभावलाई स्वच्छताले के गर्छ? दैवी स्वभावलाई स्वतः आह्वान गर्छ। यो विशेषता धेरैजसो डबल विदेशी बच्चाहरूमा भएकोले तीव्र गतिले अगाडि बढ्ने सुनौलो अवसर ड्रामा अनुसार मिलेको छ। यसलाई भनिन्छ लास्ट सो फास्ट। त्यसैले विशेष फास्ट जाने यो विशेषता ड्रामा अनुसार मिलेको छ। यो विशेषतालाई सदा स्मृतिमा राखेर लाभ उठाउँदै जाऊ, हैन? आफ्नो विशेषतालाई स्मृतिमा राखेर त्यसको लाभ फाइदा उठाउँदै जाऊ। आउने स्पष्ट र गर्दै गर्ने र जाने। यसैलाई भनिन्छ पहाडलाई रुई समान बनाउनु। रुई सेकेन्डमा उड्छ नि, र पहाडलाई कति समय लाग्छ? अब स्पष्ट भयो, बाबाको अगाडि राख्यौ र स्वच्छताको विधिले फरिस्ता बन्यौ र उड्यौ। यसलाई भनिन्छ लास्ट सो फास्ट, गतिले उड्ने। ड्रामा अनुसार यो विशेषता मिलेको छ। बाप दादाले देख्नु पनि हुन्छ, कति बच्चाहरूले चेक गर्न पनि गर्छन्, कति बच्चाहरूले चेक पनि गर्छन् क्या, गर्न त आफूलाई परिवर्तन पनि गर्छन्, किनकि लक्ष्य छ कि हामी विजय बन्नु नै छ। धेरै जसोको यो नम्बर 1 लक्ष्य छ, के छ? विजय बन्नु नै छ।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा।
उजालो होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
के भन्नुभयो बाबाले?
सदा विजयी बन्नेछौ।
आफूलाई परिवर्तन गर्ने र सदा विजयी बन्नु नै छ भन्ने लक्ष्य के छ? नम्बर 1 लक्ष्य छ, हैन? यो एउटा विशेषता बाबाले बताउनु भयो। र जसमा विशेषता छ त्यो त भगवानले पनि वर्णन गर्नुहुन्छ, हैन? त्यही भएर विशेषताले भरिएको आत्मा सदा विशेष हुन्छ, विशेषतावान हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ अर्को विशेषता जन्मदै वर्षा प्राप्त गर्नु र सेवाको उमङ्ग उत्साहमा स्वतः रहनु, यो ब्राह्मण जीवनको विशेषता। हामी जन्मिने बित्तिकै बाबाको वर्षाको अधिकारी भइयो नि, हैन? त्यो वर्षा प्राप्त गर्नु र अर्को सेवाको उमङ्ग उत्साह स्वतः नै रहनु। सेवामा लाग्नाले एक त सेवाको प्रत्यक्ष फल खुसी पनि मिल्छ, सेवाको प्रत्यक्ष फल के मिल्छ? खुसी पनि मिल्छ र सेवाबाट विशेष बल पनि मिल्छ। सेवामा व्यस्त रहने कारणले निर्विघ्न बन्नमा सहयोग पनि मिल्छ। त्यसैले सेवाको उमङ्ग उत्साह स्वतः नै आउनु, समय निकाल्नु अथवा आफ्नो तन मन धन सफल गर्नु, ड्रामा अनुसार यो विशेषताको लिफ्ट पनि मिलेको छ। आफ्नो विशेषतालाई जानेका छौ नि, यी विशेषताले आफूलाई जति अगाडि बढाउन चाहन्छौ त्यति बढाउन सक्छौ। ड्रामा अनुसार कुनै पनि आत्माको जब यो गुनासो रहन, अब यो गुनासो रहन सक्दैन, म त पछि आएको अगाडि बढ्न सकिनँ, हैन? बाबा भन्नुहुन्छ पछि आएको अगाडि बढ्न सकिनँ भन्ने गुनासो रहँदैन। बाबा भन्छ होइन, डबल विदेशी बच्चाहरूलाई आफ्नो विशेषताको सुनौलो अवसर छ। भारतवासीहरूलाई पनि आफ्नो सुनौलो अवसर छ, तर आज त डबल विदेशी बच्चाहरूसँग मिलिरहेका छौ। ड्रामामा विशेष निमित्त भएको कारणले पनि सबैभन्दा पछिल्लो आत्माको पनि गुनासो रहन सक्दैन, किनकि ड्रामा एकुरेट बनेको छ। ड्रामै एकुरेट छ, चेन्ज हुन सक्दैन भने म पछि आएको हुँ, मैले त गर्न सक्दिनँ, म त बन्न सक्दिनँ भनेर ड्रामा चेन्ज हुन्छ? जुन बेला आएको छु जति कमाइ गर्छु आफ्नो कमाइबाट के हुनु पर्यो? आफू सन्तुष्ट रहन सक्नु पर्यो र जति छ बरु बाबाले दिएको लिफ्टलाई गिफ्टको रूपमा लिनु पर्यो कि लास्ट छ फास्ट छ फर्स्ट भन्ने पुरुषार्थ गर्नु पर्यो। पछि आएको हुँ, पछि आएको भन्दै भन्दै झन् कमजोरी भरेर त शक्तिशाली कसरी बन्ने, अगाडि कसरी बढ्ने? त्यही भएर बाबा भन्नुहुन्छ ड्रामा एकुरेट छ। यी विशेषताले सदा तीव्र गतिले उड्दै जाऊ। बुझ्यौ? स्पष्ट भयो? अझै पनि कुनै गुनासो छ? सोध्नुहुन्छ बाबा।
छैन। विदेशी बच्चाले के भने हामी छैन।
दिलखुस मिठाई त बाबालाई खुवाइदियौ, दृढ संकल्प गर्यौ, अर्थात् दिलखुस मिठाई बाबालाई खुवायौ। यो अविनाशी मिठाई हो। यो बाप दादा बच्चाहरूको पनि सदा मुख मिठो हुन्छ र बाबाको मुख त मिठो छँदैछ। अब अरू भोग नलगाऊ बाबालाई, दिल खुस हुने भोग मात्रै लगाऊ। कहिलेकाहीँ ठुस्स परे, रिसा, व्यर्थ सङ्कल्प गरे, भूतभित्र पसाले, मुखै कालो बना, बाबालाई सदा खुसीको दिलखुस मिठाईको भोग लगायो भने दिलखुस, चेहरा खुस, मुसुक्कै खुस भएर के हुन्छ? कहिलेकाहीँ अब कहिले नै रिसाउन अवस्था बिगार्दिनँ भनेको फलानाले गर्दा बिग्रियो, छोराछोरीले गर्दा बिग्रियो, या फलानाले गर्दा बिग्रियो भने त्यो हामीभन्दा यत्रो पुरुषार्थ गरेको बाबाको बच्चाभन्दा शक्तिशाली त्यो रहेछ, मलाई बिगारिदियो नि, मेरो अवस्थालाई बिगारिदियो नि। त्यो आपसमा साथीभाइमा पनि त यति केही भने सहनै नसक्ने, सहन नसक्ने अवस्था बिग्रिहाल्ने, कति कमजोर रहेछ नि त नि हामी। यत्रो पुरुषार्थ गरेर दिनदिनै ज्ञान सुन्दा त यति कमजोर भने अरूहरूको के भन्ने अब अरूलाई बिचरा, अरू त झन् छँदै छैन, होइन? त्यही भएर बाबा के भन्नुहुन्छ, अब अरू भोग नलगाऊ, दिलखुस मिठाईको नै भोग लगाऊ बाबालाई। स्थूल भोग त जे चाहन्छ लगाऊ, तर मनको सङ्कल्पको जो भोग छ त्यो सदा दिलखुस मिठाईको भोग लगाइरहनु। कुन भोग लगाउने? कुन भोग लगाउने? दिलखुस मिठाई। सदा दिल खुसी भएर, भगवान पाएर पनि दिल खुस भएन भने, यत्रो भगवानले देवता बन्ने लक्ष्य अगाडि राखिदिएर पनि दिल खुस भएन भने, यत्रो साथ दिन्छु, मद्दत गर्छु, हिम्मत राख भनेर पनि भगवानले अफर गर्दा पनि खुस भएन भने कहिले खुस हुन्छ त त्यो, हैन? त्यही भएर सदा बाबालाई दिलखुस मिठाईको नै भोग लगाइराख। बाप दादाले सदा भन्नुहुन्छ, पत्र लेख। बाबालाई पत्र लेख्दा केवल दुई अक्षरको पत्र है बाबालाई लेख, धेरै अक्षर चाहिँदैन, दुई अक्षर मात्रै। कुन चाहिँ हुन् दुई अक्षर? ओके बाबा, ओके ओके। न त कागज खर्च, न त मसी खर्च, न समय खर्च। I am okay बाबा, म ओके छु, ठिक छु, खुसी छु। ओकेमा त सबै कुरा आयो नि, ठिक पनि आयो, खुसी पनि आयो, राम्रो पनि आयो, सबै कुरा आयो, हैन? ओके, सबै कुराको बचत हुन्छ। ओके अर्थात् बाबाको पनि याद छ र राज्य पनि याद छ। ओ माना ओ लेख्दा बाबाको चित्र पनि त बन्छ नि, शिव बाबा। अनि के अर्थात् किङडम, राजधानी। त्यसैले ओके लेख्दा बाबा र वर्षा दुवैको याद आउँछ। जसले सदा बाबा र सतयुगी वर्षालाई याद गर्छ त्यो सदा के हुन्छ? खुसी हुन्छ। त्यसैले पत्र लेख अवश्य, तर दुई अक्षरमा, अनि पत्र बाबासित पुगिहाल्छ। बाँकी दिलको उमङ्गलाई त बाप दादाले जान्नु नै भएको छ। प्यारको दिलको कुरा त दिलाराम बाबाको पासमा पुग्छ नै। यस्तो पत्र लेख्न त सबैलाई आउँछ नि, ओके लेख्न आउँछ नि। भाषा नजान्नेले पनि लेख्न सक्छन्। यसमा भाषा पनि सबैको एउटै हुन्छ। यस्तो पत्र राम्रो लाग्छ नि। अच्छा, आज पहिलो ग्रुपको अन्तिम दिन हो। समस्याहरू त सबै खतम भए, बाँकी कुरा टोली खानु र खुवाउनु छ। अब बाँकी के रह्यो? अब अरूलाई त्यस्तै बनाउनु छ। सेवा त गर्नु छ नि, हैन? सेवा त गर्नु छ नि। अच्छा, सेवाधारी बन। के बन सबै? सेवाधारी बन। अच्छा, सदा बाबा समान बनेर सदा उमंग उत्साहमा उड्ने, सदा स्वयंलाई चेक गरेर चेन्ज गरेर सम्पूर्ण बन्ने, सदा संकल्प बोली र कर्म तिनैमा श्रेष्ठ बन्ने, सदा स्वच्छताद्वारा श्रेष्ठता धारण गर्ने, यस्ता तीव्र गतिले उड्ने विशेष आत्माहरूलाई बाबाले याद प्यार कसलाई दिनुभयो? तीव्र गतिले उड्ने विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबा दादालाई गुड मर्निङ, याद प्यार, नमस्ते बाबा, शुक्रिया बाबा, thank you बाबा, धन्यवाद बाबा, धन्यवाद। अच्छा, यो अब ग्रुपसित बाबाको भेटघाट अलग अलग देशका। पहिला पहिला बाबा आउँदा मुरली चलाइसकेपछि फेरि ग्रुप ग्रुप ग्रुपसित अगाडि राखेर मुरली चलाउनुहुन्थ्यो। सबै गडली स्टुडेन्ट हौ नि, सधैँ पढ्छौ, पढाइ सधैँ पढ्छौ भनेर सोध्नु भएको छ। जसरी त्यो पढाइ पढ्छौ त्यसै गरी यो पढाइ पनि पढ्छौ।
मुरली सुन्न राम्रो लाग्छ? मुरली सुन्न राम्रो लाग्छ? सोध्नुपर्छ बाबा। बुझ्छौ मुरली कस्तो हुन्छ? बाबाले सोध्नुहुन्छ मुरली कस्तो हुन्छ? बाबालाई सधैँ याद गर्छौ? बिहान उठेर गुड मर्निङ भन्छौ? कस्तो बच्चालाई चाहिँ सोध्नुभएको छ बाबाले, सानो बच्चालाई होइन?
बच्चै गाउने भएको।
मुरली बुझ्छौ? मुरली कस्तो लाग्छ? राम्रो लाग्छ? बिहान उठेर गुड मर्निङ बाबा भन्छौ? कहिल्यै यो गुड मर्निङ मिस नगर्नु। अरू कुरा मिस गरे पनि बिहान उठ्ने बित्तिकै बाबा गुड मर्निङ यो मिस नगर्ने। कोही कोही बच्चा के हुन्छ, सुते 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 निन्द्रामै जुर्को उठेर हिँड्यो। कमसेकम उठेर होइन एकदमै बिस्तारामा रहेर पहिला बाबा उठेँ, गुड मर्निङ बाबा, होइन म अवतरित आत्मा बाबा, एकैछिन बाबासित एक मिनट कुरा गर्ने, बल्ल उठ्ने, अनि बाथरुम जाने, यताउता जाने, हात मुख धुने, अनि बल्ल व्यवस्थित तरिकाले फेरि यो गुड मर्निङ गर्दै जुर्को पनि हिँड्यो। त्यही भएर बित्तिकै के गर, गुड मर्निङ मिस नगर्नु, मर्निङ पनि भन्नु, फेरि गुड नाइट पनि भन्नु। गुड मर्निङ पनि भन्नु, गुड नाइट पनि भन्नु। मर्निङ भइहाल्यो। अझै बाबा सम्झाउनु के होला ल? बाबा भन्नुहुन्छ गुड मर्निङ पनि भन्नु, गुड नाइट पनि भन्नु र खाना खाँदा पनि नबिर्सिनु। कोही कोही भोक लाग्यो भने पहिले खाना बाबा याद गरेपछि पहिले दुई चार खाइसकेर अलि आएपछि बल्ल ए म त बाबा याद गर्नु बिर्सेछु, अनि एकछिनपछि याद आउँछ। बाबाले त पहिल्यै अर्पण गर्ने होला नि त। पहिला खाना अगाडि आएपछि पहिला योग लगाएर बाबालाई अर्पण गरेर, बाबा हजुरको प्रसाद हजुरले दिएको, हजुरको यादमा हजुर र म खाँदैछौँ भनेर खाने हो नि त, होइन? त्यही भएर बाबा हेर्नु त कति सिकाउनु पर्यो, होइन? खाना खाँदा पनि नबिर्सिनु, याद गर्नु। यस्तो होइन भोक लाग्यो भने खाइहाल, बाबालाई बिर्सियो। खानुभन्दा पहिला अवश्य याद गर्नु। याद गर्यो भने पढाइमा पनि धेरै राम्रो नम्बर लिन्छ। ल हेर्नुहोस्, याद गर्यो भने पढाइमा पनि धेरै राम्रो नम्बर लिन्छ, किनकि जसले बाबालाई याद गर्छ तिनीहरू सदा पास हुन्छन्, कहिल्यै फेल हुन सक्दैन। त्यसैले सदैव पास हुन्छौ, पास हुन्छौ। माने कि यो तिनवटा कुरा जो बाबाले भन्नुभयो नि, गुड मर्निङ, गुड नाइट र खाने बेलामा याद, यो यसमा पास हुनु पर्यो। यदि पास भएनौ भने सबैले भन्नेछन् यस्ता शिव बाबाका बच्चाहरू पनि फेल भए, भगवान्ले पढाउँछ भन्थे हामीलाई, हामी त गइएन, यस्ता पनि फेल भए भन्दैन अरूले। सधैँ मुरलीको एउटा पोइन्ट आफ्नो आमाबाट अवश्य पनि सुन्नु। अच्छा, धेरै भाग्यवान छौ, किनकि भाग्य विधाताको धरनीमा पुगेका छौ। बाबासँग मिल्ने भाग्य मिलेको छ। यो सानो भाग्य होइन, सानो भाग्य हो र भगवानको बच्चा बन्नु, त्यसमा पनि भगवानको अवतरण भूमिमा पुग्नु, यो सानो भाग्य होइन भन्नुहुन्छ बाबा। अच्छा, बाबाद्वारा मिलेका सर्व खजानालाई सर्व आत्माहरूप्रति लगाउने र भरपूर बनेर अरूलाई पनि भरपूर बनाउने आत्मा हौ। कति खजानाले भरपूर छौ सोध्नुहुन्छ बाबा। जो भरपूर हुन्छ उसले सदा बाँड्छ, अविनाशी भण्डारा लागेको हुन्छ, जो आए पनि भरपूर भएर जान्छ, कोही खाली जानु पर्दैन। यसलाई भनिन्छ अखण्ड भण्डारा। कहिले महादानी बनेर दान गर्ने, कहिले ज्ञानी बनेर ज्ञान अमृत पिलाउने, कहिले दाता बनेर धन देवी बनेर धन दिने। यसरी सर्वका शुभ आशाहरू बापदादाद्वारा पूर्ण गराउनेवाला हौ। जति खजाना बाँड्छौ त्यति अझै बढ्दै जान्छ। यसलाई भनिन्छ सदा मालामाल। कोही पनि खाली हात नजाओस्, सबैको मुखबाट यही खुसी निस्कियोस्, वाह हाम्रो भाग्य। यस्ता महादानी वरदानी बनेर सच्चा सेवाधारी बन्नु छ।
ड्रामा अनुसार सेवाको वरदानले पनि सदा अगाडि बढाउँछ। एउटा हुन्छ योग्यताद्वारा सेवा प्राप्त हुनु र अर्को हुन्छ वरदानद्वारा सेवा प्राप्त हुनु। स्नेह पनि सेवाको साधन बन्छ। भाषा नजाने पनि यो स्नेहको भाषा सबै भाषाहरूमा श्रेष्ठ हुन्छ। त्यसैले स्नेही आत्मा सदा सफल, स्नेही आत्मालाई सदा सफलता मिल्छ। जसले स्नेहको भाषा जानेको हुन्छ ऊ जहाँ भए पनि सफल हुन्छ। सेवा सदा निर्विघ्न भएर चलोस्, यसलाई भनिन्छ सेवामा सफलता। स्नेहको विशेषताले आत्माहरू तृप्त हुन्छन्। स्नेहको भण्डारा भरपूर रहोस् र त्यसलाई बाँड्दै पनि जानु छ। जुन बाबाबाट भरिएको छ त्यसलाई बाँड। मेरो कहाँ हो त नि, बाबाबाट लिएको हो नि त मैले। वरदाता बाबाबाट लिएको वरदान छ, खजाना छ, भण्डारा भरेको छ, त्यसलाई के गर, बाँड्दै जाऊ। जति बाँड्छौ त्यति भरिँदै जान्छ र यही बाबाबाट लिएको स्नेहले नै अगाडि बढाइरहनेछ, हैन। र तेस्रो नम्बर, स्नेहको वरदानले पनि सेवाको निमित्त बनाइदिन्छ। प्यार पनि एउटा ठुलो वरदान हो। कोसित प्यार? भगवानसित प्यार। बाबासँग प्यार स्नेह भयो भने अरूलाई पनि बाबाको स्नेही बनाएर समीप ल्याउँछौ। जसरी बाबाको स्नेहले तिमीहरूलाई बाबाको आफ्नो बनाइदियो अनि सबै थोक भुल्यौ, त्यसै गरी अनुभवी बनेर अरूलाई पनि अनुभवी बनाइराख। सदा बाबाको स्नेहको पछाडि बलिहार जाने आत्मा हुँ, यही नशामा रहने गर। बाबा र सेवा, बाबा अनि सेवा, यही लगन अगाडि बढ्ने साधन हो। चाहे जतिसुकै कुरा आउन्, तर बाबाको स्नेहले सहयोग दिएर अगाडि बढाउँछ, किनकि स्नेहीलाई स्नेहको रिटर्न पदम गुणा मिल्छ। बाबाले स्नेह प्यारको रिटर्न कति दिनुहुन्छ? पदम गुणा। यस्तो स्नेह शक्ति हो, स्नेह यस्तो शक्ति हो जुन कुनै पनि कुरा मुस्किल लाग्दैन, किनकि स्नेहमा डुबेका हुन्छ। कसै त प्यार छ भने हैन, त्यसमा कुर्बान जानमा कुनै मुस्किल लाग्दैन। त्यो भगवानसित प्यार पनि यस्तो चिज हो जो प्यारमा डुबेको हुन्छ भने उसलाई कुनै कुराको पनि मुस्किल लाग्दैन। यस्तोलाई भनिन्छ पुतली। पुतली पुतली भनेको त्यो पतङ्गा दीपकमा बलिहार गयो, चक्कर लगाउनेवाला होइन, बलिहार जाने, प्रीतको रीति निर्वाह गर्ने। त्यसैले स्नेह र शक्ति दुवैले दुवैको ब्यालेन्सले सदा अगाडि बढ्दै र बढाउँदै जाऊ। के को ब्यालेन्स? स्नेह र शक्ति। प्यार मात्रै भएर भएन, शक्ति पनि हुनु पर्यो नि। त्यो प्यार छ भने उसित कुर्बान जाने शक्ति पनि हुनु पर्यो। त्यो स्नेहमा शक्ति हुन्छ। दुवैको ब्यालेन्स राख र अगाडि बढ्दै जाऊ। ब्यालेन्सले नै बाबाको ब्लेसिङ दिलाउँछ र दिलाइरहनेछ। बडाको छत्र छायाले पनि सदा अगाडि बढाइरहन्छ, तर बडोको आफूभन्दा हैन मान्नेको निमित्तको छत्र छाया पनि रहनुपर्छ, किनकि त्यो बडाको छत्र छायाले पनि के गर्छ, मलाई अगाडि बढाइरहन्छ। बाबाको छत्र छाया त छँदैछ, तर ठुला बडाको छत्र छाया पाउनु पनि सुनौलो भाग्य हो। त्यसैले सदा बाबाको then मानेर अगाडि बढ्दै गयो भने भविष्य स्पष्ट हुँदै जान्छ। चौथा नम्बर, हर कदममा बाबाको साथ अनुभव गर्नेवाला हौ नि। जुन बच्चालाई बाबाले विशेष सेवार्थ निमित्त बनाउनु भएको छ, निमित्त बनाउनुको साथसाथै सेवाको हर कदममा बाबा सहयोगी पनि बन्नुहुन्छ। भाग्य विधाताले हरेक बच्चालाई भाग्यको विशेषता दिनुभएको छ। त्यही विशेषतालाई कार्यमा लगाउँदै सदा अगाडि बढ र बढाउँदै जाऊ। सेवा त श्रेष्ठ ब्राह्मण आत्माहरूको पछि पछि आउनेछ। सबभन्दा ठुलो ध्यान केमा दिनु पर्यो? आफ्नो विशेषतालाई बढाउने, हैन? बाबा भन्नुहुन्छ विशेषतालाई बढाऊ, कार्यमा लगायो भने हैन तिम्रो अवस्था राम्रो हुँदै जान्छ, बाँकी सेवा त पछि पछि आउनेछ। सेवाको पछाडि तिमी जाँदैनौ, जहाँ जान्छौ त्यहाँ सेवा पछि पछि आउँछ। जसरी जहाँ प्रकाश हुन्छ त्यहाँ छाया अवश्य हुन्छ, उज्यालो भएको ठाउँ छाया पछि पछि आउँछ, हैन? त्यसै गरी तिमीहरू डबल लाइट भयो भने तिम्रो पछाडि सेवा पनि छाया समान आउँछ। त्यसैले सदा निश्चिन्त बनेर बाबाको छत्र छायामा चल्दै जाऊ। कहाँ चल? अच्छा, सदा दिलमा बाबा समान बन्ने उमङ्ग उत्साह रहन्छ नि? सोध्नुहुन्छ बाबा। दिलमा कुन उमङ्ग उत्साह रहन्छ? बाबा समान बन्ने। समान बनेपछि मात्रै समीप रहन्छौ, नत्र टाढै हो फेरि। समीप त रहनु छ नि। समीप रहनेहरूमा समान बन्ने उमङ्ग हुन्छ नै र उनीहरूलाई समान बन्न मुस्किल पनि हुँदैन। केवल जुनसुकै पनि कर्म गर्दा कर्म गर्नुभन्दा पहिला यो स्मृतिमा ल्याऊ, यो कर्म बाबाले कसरी गर्नुहुन्थ्यो? कर्म त गर, बाबाले पनि गर्नुभयो, साकार बाबाले पनि हरेक कर्म गर्नुभयो, दादीहरूले पनि गर्नुभयो, हैन? तिमीले पनि गर, तर गर्नुभन्दा पहिला यो स्मृतिमा ल्याऊ कि यो कर्म बाबाले कसरी गर्नुहुन्थ्यो। यो स्मृतिले स्वतः बाबाले गरेको कर्म जस्तै अनुसरण गराउनेछ। यसमा बसेरै सोच्नुपर्ने कुरा पनि छैन। सिँढी चढ्दा वा उत्रिँदै गर्दा पनि सोच्न सक्छौ। धेरै सहज विधि छ। केवल बाबासँग कदम मिलाउँदै जाऊ र यही याद राख, बाबा समान अवश्य बन्नु छ। बाबा समान कसरी बन्ने त? हरेक कर्म बाबाले कसरी गर्नुभयो त्यो स्मृतिमा ल्याएर गर। हर कदम बाबाको कदममा मिलाऊ, तब मात्रै बाबा समान बनिन्छ। र त्यो बन्ने म अवश्य बन्नु छ भन्ने यो संकल्प दृढ गर, हैन? कदममा मिलाउँदै जाऊ र बाबा समान अवश्य बन्नु नै छ। अनि हरेक कर्ममा सहज सफलताको अनुभव पनि गरिरहनेछौ, हैन? हामी हर कर्म, हामी चाहे घर गृहस्थीमा छौँ, कुनै पनि कुनामा छौँ, कहीँ छौँ, तर सबै बाबाको बच्चा हो नि त। जहाँ रहँदा पनि, जहाँ बसेर कर्म गर्दा पनि स्मृतिमा राख, यो कर्म बाबाले कसरी गर्नुभयो। कुनै पनि काम गर्दा त्यो याद राख्यो भने र हर कदममा कदम मिलायो भने बाबा समान बन्ने जो हाम्रो लक्ष्य छ त्यो पुरा हुन्छ र हामी सफलताको अनुभव गर्नेछौँ। अच्छा, ओम शान्ति। र आजको वरदान छ मनन शक्तिद्वारा हरेक पोइन्टको अनुभवी बन्ने, मनन शक्तिद्वारा हरेक पोइन्टको अनुभवी बन्ने सदा शक्तिशाली, सदा शक्तिशाली माया प्रुफ भव, माया प्रुफ विघ्न प्रुफ भव, माया प्रुफ विघ्न प्रुफ भव। कहिले बन्ने होला माया प्रुफ? कहिले बन्ने होला विघ्न प्रुफ? बाबाले विघ्न प्रुफ बन, माया प्रुफ बन, हैन? शक्तिशाली अनुभव गर हरेक पोइन्टको, हैन? हरेक पोइन्टलाई शक्तिको रूपमा अनुभव गर। पोइन्टलाई व्याख्या गर्ने रूपमा मात्रै अनुभव नगर, त्यसलाई के गर? शक्तिशाली बन, त्यसमा शक्तिको रूपमा अनुभव गर, शक्तिशाली बन र मायाप्रुफ विघ्नप्रुफ भव। विस्तारमा, जसरी शरीरको शक्तिको लागि, शरीरलाई शक्तिशाली बनाउनको लागि के चाहिन्छ? के चाहिन्छ?
भिटामिनहरू चाहिन्छ, प्रोटिन चाहिन्छ,
भिटामिन चाहिन्छ। के चाहिन्छ?
भोजन चाहियो,
अरू के चाहिन्छ? अरू के चाहिन्छ?
खाएर पनि हुन्न शक्ति।
खुसी खुसी खुसी
कोही जति मिठो मिठो खायो नि खाने बेला बाहिर निकालेको,
खुसी चाहिँ पूर्ण चाहियो।
किन त्यस्तो भएको? पाचन शक्ति चाहियो। जति कुरा खायो नि पचाउनै शक्ति नै नभएपछि के को ताकत आउँछ? भिटामिन खाऊ, भोजन खाऊ, अब के के खाऊ खाऊ, डाइटहरू खाऊ, सबै कुरा खाऊ, फलफुल खाऊ, ड्राई फ्रुट खाऊ, जे पनि खाऊ, पाचन शक्ति छैन भने त्यो सबै खेरै जान्छ। दिनदिनै घिउ खाऊ। शरीरको शक्तिको लागि पाचन शक्ति, हजम गर्ने शक्तिको आवश्यकता हुन्छ। शरीरलाई शक्तिशाली बनाउनको लागि जे खाए पनि के गर्ने शक्ति चाहियो? पाचन शक्ति, हजम गर्ने, त्यसलाई पचाउने शक्तिको आवश्यकता हुन्छ। त्यस्तै आत्मालाई शक्तिशाली बनाउनको लागि के चाहियो? के चाहियो? बाबाको याद चाहियो। अरू के चाहियो? के चाहियो?
चिन्ताहरू, दुःखहरू र यी व्यर्थ कुराहरूलाई पचाउने शक्ति चाहियो आत्मामा।
कसरी आउँछ त नि त्यो त?
त्यो बाबालाई याद भने पच्छ शक्ति।
पच्दै पच्दैन। त्यो कुरा आयो भने त बाबा याद पनि आउँदैन, यो गर्नु मनै लाग्दैन है।
त्यो आउँदै आउँदैन
तर उता हुइँ हुइँ गरी गरी डुलन जस्तो लाग्छ।
बाबाको याद छ भने ती कुरै आउँदैन त।
कहाँ यो गर्नु मन लाग्छ र? टाउको दुख्छ, व्यर्थ सङ्कल्प आयो भने त है। हुन्छ भन्नु त, याद भएन भने होइन, व्यर्थ सङ्कल्प आयो, नचाहिने सङ्कल्प आयो, मन खराब भयो भने योग पनि लाग्दैन। यो हो कि होइन? हो भने अब त्यो व्यर्थ सङ्कल्पै नआओस्, बाबा याद राम्रो होस्। त्यसको लागि त बाबाले के भन्नुभयो? मन ठिक हुनु पर्यो, मनमा ज्ञानको पोइन्टहरूको चिन्तन हुनु पर्यो। वरदानमै त्यही थियो नि त। हरेक मनन शक्तिद्वारा हरेक पोइन्टको अनुभवी बन्ने, शक्तिशाली, मायाप्रुफ विघ्नप्रुफ भव भनेपछि यो आत्मालाई शक्तिशाली बनाउनको लागि मनन शक्ति चाहिन्छ। के चाहिन्छ? मनन शक्ति चाहिन्छ। के को मनन गर्ने? राम्रा राम्रा पोइन्टहरूको, बाबाले जो शक्तिशाली पोइन्टहरू हैन दिनुभएको छ त्यो पोइन्टको चिन्तन मनन गर्ने। मनन शक्तिद्वारा अनुभवी स्वरूप हुनु, मनन शक्तिद्वारा अनुभवी स्वरूप हुनु यही सबैभन्दा ठूलो शक्ति हो। यही सबैभन्दा ठूलो शक्ति हो। यस्ता अनुभवीले कहिल्यै धोका खान सक्दैनन्। मनन शक्तिले के गर्छ? अनुभवी बनाउँछ। यो सबैभन्दा ठुलो अनुभव हो र यस्ता अनुभवीले कहिल्यै धोका खान सक्दैनन्। सुनेको सुनाएको कुरामा विचलित हुन सक्दैनन्। सुनेको र सुनाएको कुरामा विचलित हुन सक्दैन अनुभवीले। हरेक कुराको अनुभव गर्न जान्नु पर्यो नि त, हैन? अब कसैले एउटा कुरो सुस्यो भने तिमीलाई त यति मिल्थ्यो नि दोषी त, त्यसले त तिमीलाई यस्तो भन्यो अरे भनिदिएपछि त ए हो र अनि उसको पताइहाल्यो, अनि उसित कतै सङ्कल्प चलिहाल्यो, अनि पख त्यसलाई जानेछु भेट त होस् गर्न थाल्यो, फेरि के के हुन्छ हुन्छ। अनुभवीले देखा भन्छ, यो अनुभवीले एउटा कुरा अनुभव छ त्यसले पक्कै भनेन होला, दोस्रो कुरा भने पनि होला त कुनै कारण होला, कुनै वजहले भन्यो होला, के कारणले भन्यो होला, त्यो क्लियर भएपछि पो अनि बल्ल अनि समाधानतिर जाने हो त नि। त्यो कुन कारणले भनेको हो, भनेको हो कि होइन, अब सुनाउनेवाला त्यस्तो हो कि कुनै परिस्थिति का कारणले केही शब्द त्यो भनेको हो कि मेरो प्रति नराम्रै सोचेर नेगेटिभै सोचेर भनेको त होइन होला नि त। तर म के भएँ, बिग्रिहालेँ एकछिन। अब उसित गएर भेट्दाखेरि त त्यो कुरो त हुँदै हाल्छ। मान्छे कति समय खराब भयो, कति कमजोर भइयो, त्यस्तो हुन्छ होइन। त्यही भएर अनुभवीले कहिल्यै पनि धोका खान सक्दैन।
सुनेको सुनाएको कुरामा विचलित हुन सक्दैनन्। अनुभवी सदा सम्पन्न रहन्छन्। अनुभवी सदा सम्पन्न रहन्छन्। तिनीहरू सदा शक्तिशाली, तिनीहरू सदा शक्तिशाली, मायाप्रूप विघ्नप्रूप बन्छन्। मायाप्रूप विघ्नप्रूप बन्छन्। फेरि सुन्नु, जसरी शरीरको शक्तिको लागि पाचन शक्ति, हजम गर्ने शक्तिको आवश्यकता हुन्छ, त्यस्तै आत्मालाई शक्तिशाली बनाउनको लागि मनन शक्ति चाहिन्छ। मनन शक्तिद्वारा अनुभव स्वरूप हुनु यो सबैभन्दा ठुलो शक्ति हो। यस्ता अनुभवीले कहिल्यै धोका खान सक्दैनन्, सुनेको सुनाएको कुरामा विचलित हुन सक्दैनन्। अनुभवी सदा सम्पन्न रहन्छन्। सम्पन्न भनेको जसले जे भने पनि कोही असर पर्दैन। भरी हुन्छ नि, गाउरी भरी हुन्छ भने त्यो कहिले नि हलचलमा आउँदैन, असल हुन्छ नि। आधा बसी यसो गरे हल्दैन, उता गरे हल्दैन, हर्लाङ र हर्लुङ साथ। अनुभवी भनेको अनुभवले पूर्ण भएको आत्मा कहिल्यै पनि हलचलमा आउँदैन, सदा सम्पन्न रहन्छ। जसले जे भने पनि असर पर्दैन, अवस्था बिग्रिन्न। ठिक छ, यो हो र भनेको हो र, के कारणले भने होला, ल हुन्छ त नि, अब भने मैले वास्तै नगर्दैछु, उसले साँच्चै भनेर रहेछ भने उचाइ फर्किन्छ, कुनै कारणले भनेर रहेछ भने पनि त्यो कारण पनि होला, केही पछि समाधान भइहाल्छ। भनेकै नभएको रहेछ भने पनि सिद्धिहाल्यो, होइन? तर आफू के हुनु पर्यो? आफू एकरस रहन सक्नु पर्यो, होइन? ऊ सम्पन्न रह, अनुभवी सदा सम्पन्न रहन्छन्। तिनीहरू सदा शक्तिशाली, मायाप्रूप, विघ्नप्रूप बन्छन्। स्लोगन, खुसीको खजाना सदा साथ रह्यो भने, खुसीको खजाना सदा साथ रह्यो भने बाँकी सबै खजाना स्वतः आउँछन्। त्यही भएर खुसी कहिले पनि नजाओस्। दिलखुस मिठाईको भोग लगाउने। आज बाबालाई के को भोग लगाउने? आजबाट दिलखुस मिठाईको भोग लगाउने। सदा आफू खुसी रहन जाने भने अरू खजाना पनि स्वतः आउँदै जान्छ। जहाँ खुसी छैन भने अरू कहाँ आउँछ, होइन र? अरू खजानाले सम्पन्न बन्नको लागि पनि के हुनु पर्यो? खुसी रहन पर्यो। र बाबालाई सदा दिलखुस मिठाईको भोग लगाऊ, अरू भोग नलगाऊ। र सङ्कल्प, बोली र कर्म तिनैमा समान बन। तिनैको महत्व छ र महानता पनि तिनमै छ। हामी महान बन्नको लागि तिनलाई नै के गर्नु पर्यो? समान बनाउनु पर्यो, सन्तुष्ट रहनु पर्यो, सदा खुसीमा रहनु पर्यो, हैन? कहिले पनि व्यर्थ सङ्कल्प चल्नु भएन। र हाम्रो सङ्कल्प एक एक सेकेन्डको बाबाको पासमा सदा पुगिरहेको हुन्छ। ओम शान्ति, ओम शान्ति।